होइन, आफ्नो मौलिकपनलाई त नष्ट गर्दै गयो भने के चाहिँ हुन्छ त पछाडि? हामी सबै चाहिँ अरूकै एडप्ट गर्न थालेपछि त आफ्नो धर्म संस्कार संस्कृति मासिँदै गयो भने हाम्रो अस्तित्व पहिचान के रहन्छ भन्ने कुरा पनि होला।
होइन,
हुन्छ, संस्कार संस्कृति त हुन्छ नि त, त्यो बाट गर्ने नै हो उहाँहरूले, त्यो लानै पर्छ भन्ने होइन, त्यसमा जोड्न मिलेन।
भए पनि त।
तर पनि जस्तै तपाईँहरूले इसाई धर्मलाई मान्नुभयो भने तपाईँ लिम्बू हो, तपाईँको आफ्नो मौलिकपन हरायो, मासियो भन्नेहरू छन् नि त।
होइन।
नमस्कार।
नमस्कार। हिजो आज सामाजिक सञ्जालहरूमा महजोडीले युएसएडको पैसा लिएर धर्म विरोधी कामहरू गरे, धर्म विरोधी कुराहरू प्रचार गर्दै हिँड्यो भन्ने जुन किसिमको अनर्गल प्रचारहरू भइरहेको छ, जसले गर्दा हामीलाई एकदम चित्त दुखेको छ। हामी सबैलाई आफ्नो सम्झन्छौँ, आफ्नो हितैषी सम्झन्छौँ। आफ्नो हितैषीहरूबाट नै यस्तो कुराहरू आरोप सुन्नुपर्दा अत्यन्त चित्त दुखेको छ। हामीले संसारमा राम्रा कुराहरू पनि छन्, नराम्रा कुराहरू पनि छन्, त्यसमा राम्रो राम्रो मात्र छानेर हामीले काम गर्दै आइरहेका छौँ।
तपाईको बाइबलमा मलाई कुनै एउटा अक्षर यो देखाउनुस् जहाँ लेखिया छ अन्य जातिलाई क्रिश्चियन बनाऊ भनेर।
हिन्दू धर्म अनुसार स्वर्गको बाटो देखाउनुहोस् न।
बाइबलमा कहाँ लेखिया छ धर्म परिवर्तन गर्न मिल्छ? हैन?
बाइबलले के भन्छ?
सुन्नु,
जाओ सारा जातिहरूलाई चाहिँ सुसमाचार सुनाओ। हाम्रो काम भनेको सुसमाचार हो, सारा जाति हो।
सारा जातिलाई, सारा जातिलाई, सारा जातिलाई।
सबैजनालाई जय मसीह अनि स्वागत छ तपाईहरु सबैजनालाई। हामी विश्वास गर्ने येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूमाथि धेरैभन्दा धेरै मानिसहरूले आरोपहरू लगाइराखेका हुन्छन्। नेताहरूले त्यसै गरिकन पत्रकारहरूले, विभिन्न पत्रकारहरूले पनि त्यसरी नै आरोपहरू लगाउने गर्नुहुन्छ, हैन? के को आरोप भन्दाखेरि चाहिँ धर्म परिवर्तन गरे अथवा धर्ममा बिके, डलरमा बिके, विदेशी धर्मलाई भित्राए, धर्म संस्कृतिको नाश गरे भन्ने कुराहरू उहाँहरूले हामीलाई बेला बेलामा भनिराख्नुहुन्छ। आज यो विषयमा स्पष्ट रूपमा हामी हेर्नेछौँ के साँच्चै नै हामी क्रिस्चियनहरू धर्म बेचेकै हो त? हामी साँच्चै नै हामी धर्ममा बिकेकै हो त? पैसामा हामी बिकेकै हो त? धर्म परिवर्तन हामीले गरेकै हो त? आज यो विषयमा स्पष्ट रूपमा हामी हेर्नेछौँ, बुझ्नेछौँ। विशेष गरिकन धेरैजनाले भन्ने गर्नुहुन्छ धर्म संस्कृतिले नाश गरे। के हो त धर्म संस्कृति भनेको कुरा, हैन? यो कुरालाई हामी हेर्नेछौँ। सबैभन्दा पहिला हामी जुन नेपाली परिवेशमा हामी जन्म्यौँ, जुन वातावरणमा हामी जन्म्यौँ, हाम्रो दिमागमा किन चाहिँ आज हाम्रो पिता पुर्खाले मान्दै आएको धर्म, हाम्रो पिता पुर्खाले मान्दै आएको धर्म संस्कृति नै प्यारो लाग्छ? किन चाहिँ यो खालको हैन हामीमा त्यो मानसिकता छ त? किन चाहिँ एउटा चर्चमा जाने व्यक्तिले चाहिँ धर्म नाश गरेको, पैसामा धर्म परिवर्तन गरेको किन देखिराखेको छ त? आज यो बारेमा बुझ्नको लागि सबैभन्दा पहिला म हाम्रो पिता पुर्खा जसलाई हामी भन्छौँ आदम र हव्वा, आदम र हव्वामा हामी पुगौँ एकछिन। त्यसपछि म क्रमबद्ध रूपमा धर्म र संस्कृतिको बारेमा कुराकानी गर्नेछु। विशेष गरिकन सबैभन्दा सुरुमा परमेश्वरले सबै कुराहरू बनाउनु भयो, त्यसपछि मान्छेलाई बनाउनु भयो, मानवलाई उहाँले बनाउनु भयो, जसलाई हामी आदम भन्छौँ। मानिलिनुहोस् यहाँनिर यो औँलाहरू छन्, म यो औँलाहरूको प्रयोग गरेर देखाउनेछु। मानिलिनुहोस् कि परमेश्वरले यो आदमलाई बनाउनु भयो। हामीले बुझ्नुपर्छ कि यो आदमलाई परमेश्वरले जब बनाउनु भयो, किन बनाउनु भयो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। परमेश्वरले सबै कुराहरू मानवलाई, मान्छेलाई चाहिने सबै कुराहरू उहाँले खानको लागि, बस्नको लागि हरेक कुराहरूको उहाँले बन्दोबस्त गर्नुभयो, सबै कुराहरू बनाउनु भयो। र उहाँले अर्थात् परमेश्वरले बनाउनु भएको सबै कुराहरूमाथि अधिकार गर्नको लागि चाहिँ मान्छेलाई परमेश्वरले बनाउनु भयो र परमेश्वरसँग सङ्गति गर्नको लागि, परमेश्वरसँग बातचित गर्नको लागि चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भयो। हेर्नुहोस् है, आदमलाई परमेश्वरले बनाउनु भयो। तर यो आदम के भयो भन्दाखेरि चाहिँ यो आदमले चाहिँ पाप गरे, परमेश्वरदेखि यो व्यक्ति चाहिँ के भयो त? पापी भए। वास्तवमा यो मान्छे आदमलाई परमेश्वरले परमेश्वरसँग बस्नको लागि बनाउनु भएको हो। तर यो आदमले, पहिलो मानवले पाप गरे। त्यसपछि त्यो ठाउँबाट परमेश्वरले त्यो व्यक्तिलाई निकालिदिनु भयो। अर्थात् परमेश्वरको उपस्थितिदेखि, परमेश्वरको त्यो ठाउँदेखि, त्यो अदनको बगैँचादेखि जहाँ परमेश्वरले यो मान्छेले राख्नु भएको थियो त्यो ठाउँदेखि परमेश्वरले हटाइदिनु भयो। हामीले बुझ्नुपर्छ है, यो मान्छेलाई परमेश्वरले किन राख्नुभयो भन्दा सबै कुराहरूमाथि अधिकार गर्न, परमेश्वरसँग सङ्गति गर्न, परमेश्वर बेला बेलामा साँझको समयमा परमेश्वर उसलाई भेट गर्नको लागि, सङ्गति गर्नको लागि आउनुहुन्थ्यो। तर यो मान्छे त्यहाँबाट लखटियो। के भयो भन्दा अब परमेश्वरसँग यो मान्छेको सङ्गत भएन, सङ्गति भएन, कनेक्सन टुट्यो। अब के को कारणले गर्दा? पापको कारणले गर्दा यो मान्छे लखटियो। लखटिसकेपछि अब यो मान्छेको जीवनबाट धेरै वंशहरू यहाँनिर आए। अब धेरै समय बित्दै गयो, सालौँ साल, हजारौँ साल बित्दै गए, मान्छेहरू जन्मदै मर्दै हुन थाले। अब यहाँ धेरै कुराहरू आउन थाले। हेर्नुहोस् है, यहाँ धेरै कुराहरू आउन थाले, धेरै मानिसहरू आए, राम्रा मान्छे पनि आए, नराम्रा मान्छे पनि आए। पुस्तौँ पुस्ता बितेर गयो, पुस्तौँ पुस्ता बितेर गयो। अब सोच्नुहोस्, यहाँ हजारौँ लाखौँ यो समयहरू बितिसक्यो। यो भित्रमा यो आदम बितेर गएपछि, यो आदम त्यहाँबाट लखेटिसकेपछि मान्छेहरू जन्मिए। अनि मान्छेहरूले के गरे भन्दाखेरि नि परमेश्वरलाई खोज्नलाई प्रयास चाहिँ गरेकै हो। मान्छेले परमेश्वरलाई खोज्नलाई, परमेश्वरबाटको शान्तिलाई मान्छेले खोज्ने प्रयास गरे। खोज्ने प्रयास कसरी गरे भन्दाखेरि चाहिँ अब मलाई परमेश्वर खोज्नु छ, मलाई भगवान खोज्नु छ, मेरो मनले जे भन्छ म त्यो तरिकाले मैले परमेश्वरलाई, भगवानलाई खोज्न थालेँ। अर्थात् यो व्यक्तिहरू जो आदमदेखि यता आइसकेपछि उसका पुस्ताहरू होइन, पुस्ताहरू पुस्ताहरू बित्दै जाँदाखेरि मान्छेहरूले परमेश्वरलाई चाहिँ के गर्न थाले त भन्दाखेरि कसैले चाहिँ ढुङ्गालाई ईश्वरको रूपमा, भगवानको रूपमा पुज्न थाले, कसैले चाहिँ ग्रह नक्षत्रहरूलाई, तारा जुन घामलाई चाहिँ एउटा परमेश्वर हो भनेर पुज्न थाले, कतिले चाहिँ यो झ्याम्म परेको रुखलाई चाहिँ यो चाहिँ परमेश्वर हो भनेर पुज्न थाले। भनिसकेपछि के भयो भन्दाखेरि यहाँ आफ्नै आफ्नै धर्मको उत्पत्ति भयो, आफ्नो आफ्नै भगवानको उत्पत्ति भयो, आफ्नो आफ्नै तौर तरिकाले मान्छेहरूले भगवानलाई, परमेश्वरलाई खोज्न थाले, पुज्न थाले। अनि मान्छेहरूले चाहिँ आफ्नै आफ्नै किसिमले त्यहाँनिर ध्यान तपस्याहरू गरेर हुन्छ कि मन्दिरमा पूजा गरेर हुन्छ कि बलिदान गरेर हुन्छ कि कसरी हुन्छ ईश्वरलाई खोज्न थाले। कुन ईश्वरलाई? यो आदमलाई बनाउनु हुने ईश्वरलाई खोज्न थाले। सुन्नुहोस्, तर मान्छेहरूले प्रयास त गरेको, तर गलत प्रयास गरे। हेर्नुहोस् है, गलत प्रयास गर्दैछन् र यिनीहरूले यो पुस्तौँ बितिगएका मान्छेहरूले गरेको प्रयासले कहिले पनि यो ईश्वरलाई प्राप्त गर्न सकेनन्। किन भन्दाखेरि यहाँ पाप छ, यसको अर्थ कनेक्सन टुटेको छ, बाटो बन्द भएको छ, भत्केको छ बाटो, लतालिङ्ग भएको छ। तर मान्छेले कोसिस त नगरेको होइन, गरेकै हो। ईश्वरलाई खोज्नको लागि मान्छेले कोसिस गर्दा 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 मान्छे हद्दु हैरान भए। अनि के भयो भन्दाखेरि यो परमेश्वर जसले आदमलाई बनाउनु भयो, जसले ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, सबै मान्छेहरूलाई परमेश्वरले बनाउनु भयो। अब यो परमेश्वरले हेर्नुभयो यहाँ मान्छेहरू भताभुङ्ग भएको छ, आफ्नो आफ्नै धर्म र कर्म, आफ्नो आफ्नै भगवान, आफ्नो आफ्नै ईश्वर, आफ्नो आफ्नै तौर तरिका मान्छेले अपनाइराखेका छन्। मान्छेहरू हर दिन नाश भइराखेको परमेश्वरले देख्नुभयो। र यो परमेश्वर अदृश्य परमेश्वर, नदेखिने परमेश्वर, तर सबै कुरा सृष्टि गर्ने परमेश्वर, आदमलाई बनाउनु हुने परमेश्वर अब के भयो? स्वरूपमा आउनुभयो। हेर्नुहोस् है, यहाँ पुस्तौँ बित्दै छ। अब म कुरा गर्दैछु आजभन्दा 2000 वर्ष अगाडिको कुरा म गर्दैछु। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रिस्ट रूपमा स्वरूपमा देखिने गरेर इम्मानुएल भएर यो परमेश्वर मानव जातिको रूपमा आउनुभयो। हेर्नुहोस्, अनि उहाँले यो संसारमा आइकन उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ जसले हैन यो परमेश्वरले संसारलाई सबै धर्म कर्म मान्नेलाई, यहाँ हजारौं धर्मको सुरुवात भइसकेको छ, हजारौं देवी देवता मान्छेहरूले विश्वास गरेका छन्, भइसकेको छ, विभिन्न चिन्ह र चमत्कार दुनियाँ कुरा अब यो संसारभरि भइसकेको छ। र यो येशू ख्रीष्ट आएर यो मानिसहरूलाई, यो पुस्ताका मानिसहरूलाई उहाँले यो परमेश्वरको बारेमा सुनाउनु भयो। तिमीहरू यो थियो, तिमीहरूको कनेक्सन यहाँ टुटेको छ, तिमीहरूको बाटो यहाँ भत्किएको छ, यो पापको कारणले गर्दाखेरि अब म तिमीहरूको लागि मर्दैछु र तिमीहरूलाई म बाटो बनाउँदैछु। अब यो पुस्ताहरू यो ठाउँमा पुग्नु हो भने अब यीशुको बाटो भएर जानुपर्छ, येशूलाई विश्वास गरेर जानुपर्छ। अब यहाँ विभिन्न धर्म संस्कृतिको उत्पन्न भयो। अब यो धर्म संस्कृति अहिलेको समयमा हामीलाई, हाम्रो नेपाली समाजलाई अथवा सारा संसारलाई आफ्नो धर्म, तपाईँ जुन धर्ममा हुनुहुन्छ, तपाईँ किराँत हुनुहुन्छ, तपाईँ मुस्लिम हुनुहुन्छ, तपाईँ बुद्धिस्टमा तपाईँ जन्मनुभयो, तपाईँ हिन्दूमा जन्मनुभयो, हामीलाई किन त्यो कुरा छोड्न गाह्रो भयो, हामीलाई किन त्यो कुरा एकदमै प्यारो लागिरहेको छ भन्दाखेरि, किनभने तपाईँ कुन कुन अवस्थामा जन्मिनुभयो भन्दाखेरि, मानिलिनुहोस् तपाईँको बाउ हो, यो बुवा हो, हिन्दू धर्मबाट हुनुहुन्छ, उहाँले के गर्दै हुनुहुन्छ, पूजा पाठ, यो मन्दिर त्यो मन्दिर दुनियाँ। उदाहरणको लागि म मेरो आफ्नै उदाहरण दिन्छु। म जब जन्मेर म 4-5 वर्ष 5-6 वर्ष हुँदै गइसकेपछि मैले बुझ्न थालेँ, मैले देख्न थालेँ र मेरो दिमागमा यो कुरा चल्न थाल्यो, ओहो मेरो बाजेले मेरो घरमुनिको त्यो झ्याम्म परेको रुखमा पूजा गर्दै हुनुहुन्छ, यो चाहिँ मेरो धर्म संस्कृति रहेछ नि त। मेरो घरभन्दा माथिको त्यो झ्याम्म परेको रुखमा त्यो मन्दिरमा चाहिँ मेरो बाजेले पूजा गर्दै हुनुहुन्छ, मेरो बाउले पूजा गर्दै हुनुहुन्छ, सबै गाउँका मान्छेहरूले पूजा गर्दैछन्, यो चाहिँ मेरो धर्म संस्कृति हो हैन। अब मेरो घरको पारिपट्टि त्यहाँ एउटा मन्दिर छ, त्यहाँनिर चाहिँ उहाँले पूजा गर्नुहुन्थ्यो, मैले देख्दैछु कि त्यो चाहिँ मेरो धर्म संस्कृति हो, मैले यो कुरा बिर्सिनु हुँदैन। मेरो बाउ बाजेले त्यहाँ पूजा गर्नुभयो भने मैले पनि त्यो ठाउँमा पूजा गर्नुपर्छ, किनभने हाम्रो धर्म संस्कृति यो हो भन्ने कुरा मैले लिएँ नि त हैन। जस्तो कि तपाईँले पनि सेम त्यसरी नै तपाईँले पनि त्यो कुरा देख्नुभयो, त्यो कुरा अनुभव गर्नुभयो, किनभने तपाईँ त्यो अवस्थामा जन्मनु भयो क्या। वास्तवमा यो पुस्ताहरू भयो, हाम्रो पुस्ता भनौँ न यहाँनिर छ, यो पुस्ताले खासमा यो आदमले परमेश्वर, यहाँ परमेश्वर हुनुहुन्छ भनौँ, मानिलिनुहोस् यहाँ परमेश्वर हुनुहुन्छ, यो आदम हो। यो परमेश्वरले यो आदमलाई दिनुभएको कुरा चाहिँ के हो? अधिकार गर्नको लागि र परमेश्वरसँग सङ्गति गर्नको लागि। अब सङ्गति भनेको कतिले बुझ्नुहुन्न होला। सङ्गति भनेको कुरा के हो भने, जस्तै कि हामी एउटा परिवारभित्र आफ्नो बुवा हुन्छ होइन, मेन बुवा हुन्छ, अनि आमा हुन्छ, अनि हामी छोराछोरीहरू हुन्छौँ। हामी आफ्नो छोराछोरीहरू, हामी छोराछोरीहरू आफ्नो बुवा आमासँग हामी बात गर्छौँ नि होइन, सरसल्लाह माग्छौँ, यस्तो गर्नु पर्यो बुवा, यस्तो यस्तो चाहियो बुवा, हामी यो गर्नु पर्यो त्यो गर्नु पर्यो भनेर हामी भन्छौँ। त्यही नै हो सङ्गति। हाम्रो परमेश्वर के कुरा चाहनुहुन्छ? हाम्रो परमेश्वर चाहिँ हाम्रो पिता हुनुहुन्छ, अनि हामी चाहिँ उहाँका छोराछोरीहरू हौँ होइन, हामी उहाँका छोराछोरीहरू हौँ। र त्यो छोराछोरीको रूपमा एउटा पारिवारिक रूपमा त्यो पारिवारिक वातावरणमा बस्नको लागि परमेश्वरले आदमलाई बनाउनु भयो। तर मान्छेले पाप गरेको कारणले गर्दाखेरि त्यो ठाउँबाट उहाँ त्यो मान्छे हटाइयो र संसारमा यहाँ मान्छेहरू यो आदमबाट जन्मेका हरेक मान्छेहरूले चाहिँ अब के गर्न थाले भन्दाखेरि आफ्नो आफ्नो इच्छामा परमेश्वरलाई खोज्न थाले, ईश्वरलाई खोज्न थाले। र मान्छेले के भुले भन्दाखेरि चाहिँ परमेश्वर वास्तवमा परमेश्वर के चाहनुहुन्छ भन्ने कुरालाई भुले। यो मान्छेहरूले के गरे भन्दाखेरि चाहिँ यो यहाँ भएको परमेश्वरलाई उनीहरूले खोजेनन्, तर आफ्नै तरिकाले खोजे। यसको अर्थ चाहिँ के हो भने अब यो मान्छेले भन्दै होला कि मेरो लागि चाहिँ ढुङ्गामा मैले पूजा गर्दै गर्दाखेरि चाहिँ यो राम्रो कुरा हो, अनि जसले त्यो कुरालाई विश्वास गरे त्यो त्यही तरिकाले के भयो त उसको धर्म संस्कृति बन्यो। अब तपाईँलाई आफ्नो धर्म संस्कृति यो नै होला सत्य कुरा भन्ने तपाईँलाई लाग्दैछ भने तपाईँ हामी भ्रममा छौँ। कसरी भ्रममा छौँ भन्दाखेरि चाहिँ यो परमेश्वरको कुरा हामीले वास्तविक रूपमा यो परमेश्वरसँग हाम्रो कनेक्सन टुटिसकेको छ।
त्यो कुरा हामीले जानेनौँ। कसरी जानेनौँ भन्दाखेरि चाहिँ हामीभन्दा अगाडि जन्मेका हाम्रा बुवा, पिता, पुर्खा हामी भन्छौँ, जो उहाँहरूले चाहिँ यहाँनिर के गर्नुभएको छ त, त्यो विभिन्न भगवान, विभिन्न धर्म संस्कृति, विभिन्न विभिन्न कुरालाई पुज्न थाले र यो परमेश्वरलाई भुले। अब यो परमेश्वरले के गर्नुभयो, आजभन्दा 2000 वर्ष अगाडि आएर मान्छेलाई अब उहाँले सम्झाउनु भयो, बुझाउनु भयो। अबको दिनहरूमा, आजको दिनमा क्रिस्चियनहरूले चाहिँ येशूको कुरालाई माने, विश्वास गरे र येशू वास्तवमा त यो रहेछ नि त, जसले अब बाइबल पढे, जसले येशू ख्रीष्टलाई विश्वास गरे, जसले बाइबल पढे, बाइबल पढिसकेपछि वास्तविक कुरा थाहा भयो कि हामी त अलमल्लमा परेका रहेछौँ, हामी त गलत बाटोमा हिँड्दै रहेछौँ। ओहो, यो धर्म, यो संस्कृति भनेको त यो परमेश्वरबाट आएको होइन रहेछ, तर परमेश्वरले हामीलाई त बेग्लै खालको कुरा सिकाउनु भयो। जस्तो कि संसारमा कुनै पनि चोर फटा गर्ने व्यक्तिलाई चाहिँ हामी मन पराउँदैनौँ, होइन, मन पराउँदैनौँ। यो मान्छे त मरे पनि हुन्छ, यसको त एउटा पनि माया लाग्दैन भनेर हामी भन्दै गरेका हुन्छौँ, हामीले त्यो कुरा भन्दै गरेका हुन्छौँ। तर त्यही येशू ख्रीष्टले चाहिँ त्यही कुरालाई चाहिँ के भन्नुभयो भन्दा, होइन, त्यो मान्छेले गल्ती गरेको छ, तर त्यो मान्छेले पनि म क्षमा गर्छु र तिमीहरूले पनि त्यो मान्छेले प्रेम गर्नुपर्छ भनेर उहाँले सिकाउनु भयो। हामी आजको दिनमा धर्म संस्कृतिको जुन कुरा गर्छौँ, धर्म संस्कृतिको कुरा गर्ने मान्छेले नै आज छुवाछुतको कुरा गरिराखेको छ। मन्दिरभित्र मान्छेले पस्न दिइराखेको हुँदैन। म आफै ठुलो जातको हुँ, मैले सानो जातको मान्छेहरूले चाहिँ होइन त्यस्तै खालको व्यवहार गर्नुपर्छ भनेर आजको धर्म संस्कृति मान्ने मान्छेहरूले चाहिँ त्यो खालको कुराहरू गरिराखेको छ भने त्यो एउटा मान्छेको लागि त्यो धर्म संस्कृति के अरे सही छैन। तर सही कुरा येशू ख्रीष्टले सिकाउनु भयो, सबैजना मान्छे बराबरी हो र धर्मले हामी कहिले पनि उद्धार र मुक्ति पाउन सक्दैनौँ, किनभने यो मान्छे यो परमेश्वरबाट आएको होइन, यो मान्छेबाट, यो पुस्ताले सिकाएको कुराहरू हामीले पालन गरिराखेको हुन्छौँ। तपाईँ त्यो घरानामा, तपाईँ त्यो वातावरणमा तपाईँ जन्मनुको कारणले गर्दाखेरि तपाईँले त्यो कुरा प्यारो लागेको मात्रै हो। तर वास्तवमा तपाईँले अहिले जुन धर्म संस्कृति, हाम्रो परम्परा, हाम्रो भगवान ईश्वर भनेर तपाईँले जुन कुरालाई पुज्दै हुनुहुन्छ, त्यो म वास्तवमा भन्न चाहन्छु कि त्यो एउटा बीचबाट पलाएको ठुटा हो, तर जराबाट निस्केर आएको कुरा होइन। त्यो मुनि जराबाट निस्केर त्यो एउटा बनेको त्यो वृक्ष रुख होइन, तर त्यो चाहिँ एउटा बीचबाट, बीचको त्यो हाँगाबाट पलाएको एउटा ठुटा, एउटा मुना मात्रै हो। र त्यो मुनाले त कहिले पनि तपाईँलाई उद्धार र मुक्ति दिन सक्दैन। मान्छेले सिकाएको धर्म र संस्कृतिले तपाईँलाई उद्धार र मुक्ति दिन सक्दैन। उद्धार र मुक्ति दिनको लागि चाहिँ यो परमेश्वर, मानिलिनुहोस्, यो आदमलाई सृष्टि गर्नुहुने र सबै कुरालाई रचना गर्नुहुने परमेश्वर नै मान्छेको रूपमा 2000 वर्ष अगाडि आउनुभयो। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ धर्म र संस्कृतिको कुरा गर्नुहुन्छ, वास्तवमा त्यो मान्छेले सिकाएको विधि हो, मान्छेले सुरुवात गरेको कुराहरू मात्रै हो, तर वास्तवमा चाहिँ यो परमेश्वरलाई हामीले जानेको, आज तपाईँ र मैले चाहिँ परमेश्वरलाई चिनेको हाम्रो परमेश्वर चाहनुहुन्छ। यस कारणले गर्दाखेरि जसले बाइबल पढ्छ, जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, अनि उसले बुझ्छ हाम्रो धर्म, हाम्रो संस्कृति भनेको त हाम्रो परमेश्वरलाई भेट्नु रहेछ। हाम्रो मिसन भनेको चाहिँ यहाँ ढुङ्गा र मूर्तिमा हामीले परमेश्वरलाई होइन, तर येशू ख्रीष्टद्वारा हाम्रो परमेश्वरलाई हामीले चिन्न सक्छौँ भन्ने कुरालाई हामीले जानेको कारणले गर्दा, हामीले बुझेको कारणले गर्दाखेरि हामीले यो बाटोलाई पछ्याएका छौँ। आमेन। अब त सायद मलाई लाग्छ कि यहाँहरूले केही कुराहरू प्राप्त गर्नुभयो, केही कुरा बुझ्नुभयो। धर्म संस्कृति भनेको मान्छेले बनाएको कुरा हो, तर जीवन चाहिँ येशूबाट आउँदछ, परमेश्वरबाट आउँदछ। अनि हाम्रो धर्म, हाम्रो संस्कृति भनेको चाहिँ परमेश्वरको संस्कृति। परमेश्वरले जे कुरा आदमलाई सिकाउनु भयो, जे कुरामा परमेश्वरले तपाईँ र मलाई अधिकार दिनुभएको छ, त्यो कुरा अधिकार गर्नलाई चाहिँ परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई नियुक्त गर्दै हुनुहुन्छ। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। यदि तपाईँहरूलाई अझै पनि कन्फ्युज कुनै कुरामा छन् भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक र कमेन्ट र सेयर पनि र च्यानललाई सब्सक्राइब गरेर पनि साथ सपोर्ट गर्न सक्नुहुन्छ भन्दै हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।